नमस्ते सम्पूर्णमा। आजको बसाइमा जुम्री बस पार्कदेखि मल्लरानीसम्मका केही सिनहरूको अपडेट गराउन गइरहेको छु। ब्याकग्राउन्डमा देखिसक्नुभयो प्युठानको बस पार्क जुम्रीबाट मल्लरानी पर्यटकीय स्थलसम्म जाँदै गर्दाका केही सिनहरूलाई तपाईँहरूमा प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। यति बेला म छु क्यामेरामा भरत भण्डारी। यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू जोड्ने क्रममा आजको बसाइमा म मल्लरानीसम्मको यात्रामा जुटेको छु। हामी बस पार्कदेखि हाम्रो यात्रा सुरु गरेका थियौँ र मसँग आज सहकर्मी मित्र सञ्जय पुन हुनुहुन्छ। उहाँ चालकको भूमिका निर्वाह गरिरहनु भएको छ। पक्कै पनि दृश्यमा देखिसक्नुभयो हाम्रो यात्रा बस पार्कदेखि बिजुवार हुँदैका सिनहरू पक्कै पनि देख्न सक्नुहुनेछ र सिनहरू कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ सबै कुराहरू कमेन्ट मार्फत पनि जोड्न सक्नुहुनेछ। पक्कै पनि प्रकृति प्रेमी पैदल यात्री भनेर म आफूलाई भन्न रुचाउँथेँ र आजको बसाइमा भने बाइकको यात्रामा जुटेको छु। अलिकति पैदल यात्राको दूरी टाढा भएको हुँदा बाइकको यात्रामा तपाईँहरूमा आज प्रस्तुत भएको छु। पक्कै पनि भिडियो राम्रो लागे अथवा तपाईँहरूको आफ्नै गाउँठाउँका भिडियोहरू आफ्नो वालमा सुरक्षित साथ राख्न पनि सक्नुहुनेछ र सेयर गरेर सब्सक्राइब गरेर जोडिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि हामी तीव्र गतिमा अगाडि बढिरहेका छौँ। हामी यति बेला कहाँ पुग्यौँ भन्ने कुरो भिडियो देखिएपछि सायद सम्भवतः चिन्न सक्नुहुनेछ। हामी क्याम्पस क्रस गरिसकेका छौँ। पक्कै पनि मेन मेन हाइलाइटहरू तपाईँहरूमा आज प्रस्तुत गर्नेछु। मल्लरानी पुग्दासम्मका सिनहरू अलिकति लामो हुन्छ, पक्कै पनि तपाईँ सबैलाई थाहा छ, तर म बिचबिचका सिनहरू अलिकति मेन मेन पोइन्टहरूका सिनहरूलाई मात्र हाइलाइट गर्नेछु। यति बेला झन्डै हामी कहाँ पुग्यौँ भन्दाखेरि बागदुला पुगिसकेका छौँ। बागदुला चोकको सिन पक्कै पनि देखिसक्नुभयो। हामी बागदुला पुगेर एकैछिन रोक्यौँ र त्यसपछि फेरि हामीले राइट टर्न लिइसकेका छौँ। अब राइट टर्न मार्फत हामी खलङ्गातर्फ प्रवेश गर्दैछौँ, अर्थात् पुलचोक पुल क्रस गरेर हामी पाल्लोपट्टिको जुन खलङ्गा उक्लिँदैछौँ बिस्तारै। पक्कै पनि देखिरहनु भएको छ ब्याकग्राउन्डका सिनहरू चिर परिचित सिनहरू रहेका छन्। हामी अब पुल तर्दैछौँ। चालक सञ्जय पुनले आफ्नो यात्रा अगाडि बढाइरहनु भएको छ। म पछाडिबाट सेल्फी टाइम टाइममा सेल्फी पनि लिइरहेको छु र अगाडितर्फबाट मैले भिडियोका केही क्लिप्सहरू तपाईँहरूमा जोडिरहेको छु। आफ्नै जिल्ला भए तापनि मल्लरानीसम्मको यात्रामा चाहिँ मेरो चाहिँ यो पहिलो यात्रा रहेको छ। धेरै वर्षपछिको यात्रा तय गर्दैछु मैले। पक्कै पनि अहिले चाहिँ हामी सेल्फी लिइरहेका छौँ। हामी दुवैलाई देखिने गरी मैले चाहिँ सेल्फी लिएको छु। पक्कै पनि हामी उक्लिँदैछौँ। यति बेला हामी बागदुलाको पुल क्रस गरे पश्चात हामी खलङ्गातर्फ हाम्रो यात्रा अगाडि बढेको छ। हामी दुवैजनाको सिन यति बेला देख्न सक्नुहुनेछ। टाइम टाइममा हामीले चाहिँ आफ्नो अनुहारलाई पनि देखाउनेछौँ र जुम्रीका फाँट, झिमरुकका फाँटहरूलाई पनि पक्कै पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ। एकदमै उर्वर भूमि, खेती योग्य जमिनहरू तपाईँहरूमा यति बेला प्रस्तुत गरिरहेको छु। बिस्तारै यो भूमि चाहिँ घरहरूले भरिँदैछन् र हाम्रो खेतीयोग्य जमिनहरू नष्ट हुँदैछ। म फेरि जोड्दैछु बाटोकै एरियालाई। फेरि हामी हाम्रो सेल्फी टाइम टाइममा एन्टीलाइट परेको खण्डमा हामी सेल्फी पनि लिइरहेका छौँ। अगाडितर्फबाट चालकले हात खडा गरिरहनु भएको छ। उहाँको अनुहारलाई पनि मैले मेरो क्यामेरामा कैद गरेँ। शिरशिर बतास चलेको छ। यात्रा हो, यात्रामा हावाले अलिकति जोडतोडका साथ हानिरहेको छ र हाम्रो यात्रा अगाडि बढिरहेको छ। यात्रा चाहिँ हाम्रो मल्लरानी गाउँपालिका प्युठानकै पर्यटकीय स्थल मल्लरानीसम्मको यात्रामा हामी जुटेका छौँ। पक्कै पनि बाटो एरियामा देखेका सिनहरू तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। मैले चाहिँ ओरिजिनल आवाज चाहिँ म्युट गरेको छु, किनकि अब गाडीका आवाजहरूदेखि लिएर अलिकति कोलाहल भएको हुँदा मैले चाहिँ ओरिजिनल आवाजलाई म्युट गर्न पुगेको छु र पछि मात्र मैले आफ्नो आवाज भिडियोमा मिक्स गर्न पुगेको छु। यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ एउटा यात्रामा छौँ, मल्लरानीसम्मको यात्रामा जुटिरहेका छौँ। साथमा सहकर्मी मित्र सञ्जय पनि हुनुहुन्छ र म सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी। पक्कै पनि यस्तै यस्तै सिनहरू म धेरै नै जोड्ने गर्छु र आजको बसाइमा पनि यो नयाँ नौलो ठाउँको सिनहरू जोड्ने जमर्कोमा जुटिरहेको छु। जिल्लाभित्रै रहे तापनि यो ठाउँको यात्रा चाहिँ मेरो पहिलोचोटि रहेको छ। अलिकति अपाई पर्ने हुँदा मैले यहाँका सिनहरू जोड्न पाएको थिइनँ, यहाँको यात्राहरू तय गर्न फुर्सद भएको थिएन र आज भने अलिकति समय मिलाएर यहाँसम्म पुगेर फर्किने जमर्को गर्दैछु। हेरौँ कहाँसम्मका सिनहरू जोड्नेछु, पक्कै पनि अन्त्यसम्म हेर्न भने नभुल्नुहोला। यो पार्टमा मैले चाहिँ यात्राको मात्रै सिन जोड्नेछु। प्युठानको जुम्रीबाट, जुम्री बस पार्कबाट मल्लरानीसम्मको मात्रै, पुग्दासम्मको मात्रै सिनहरू जोड्नेछु र मल्लरानी घुमघाम प्लस बुकी डाँडा घुमघामका पार्टहरू मैले अर्को लिनेछु। किनकि एउटी पार्टमा अलिकति लामो भिडियो भयो भने हेर्नेलाई पनि अलिकति झर्को लाग्ने भएको हुँदा हेर्नको सजिलो होस् भन्ने हिसाबले मैले पार्ट पार्ट गरी ल्याउनेछु। मल्लरानीको छुट्टी पार्ट लिनेछु र बुकी डाँडाको छुट्टी पार्ट गरी लगभग 2-3 पार्ट गरी मैले यहाँका सिनहरू जोड्नेछु। र पहिलो पार्टमा भने बाटोको यात्राको क्रमका केही सिनहरू तपाईँहरूमाझ बाटोको झालक झुलुक मेन मेन हाइलाइट गर्दै तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। हामी यति बेला खलङ्गातर्फ उक्लिँदैछौँ। बिचबिचमा रहेका बोर्डहरूका केही सिन देखियो भने पनि सो बोर्डलाई पनि म हाइलाइट गर्नेछु। तर हामी यात्रामा छौँ, पैदल यात्रामा जस्तो बोर्डलाई नजिकैबाट हाइलाइट गर्न अलिकति असमर्थ नै रहन्छौँ। त्यसैले पनि मेन बोर्डको यात्रा झुलुक्क भए पनि तपाईँहरूमाझ देखाउनेछु र मैले चिनेको ठाउँको नाम पनि वाचन गर्नेछु, पोइन्ट गर्नेछु। पक्कै पनि भिडियो भने अन्त्यसम्म हेर्नुहोला, मन परेपछि सेयर गर्नुहोला। हामी खलङ्गामा पुगिसक्यौँ, खलङ्गाको मेन पोइन्टमा पुगिसक्यौँ र यति बेला हामी खलङ्गाको नेपाली सेनाको ब्यारेकलाई पनि हामीले क्रस गर्दैछौँ। यहाँनिर रहेको छ नेपाली सेनाको ब्यारेक र कुन गण छ भन्ने कुरो मैले चाहिँ नाम वाचन गर्न सकेन, किनकि बोर्डतर्फ हेर्नको लागि अलिकति मैले फुर्सद पाएन। हामी नेपाली सेनाको ब्यारेकलाई पनि क्रस गर्दै हामी अगाडितर्फ बढिसकेका छौँ र यहाँबाट हामी फेरि पनि उकालो उक्लिँदैछौँ र हामी बजारतर्फबाट हामी जान्छौँ। हामी माथि बस पार्कतिर जाँदैनौँ। हामीले पहिले नै तय गरेका थियौँ हाम्रो यात्रा कहाँसम्मदेखि सुरु गर्ने भनेर, हाम्रो यात्रा पहिले नै सुरु तय भएको थियो। तसर्थ हामी बजारतर्फका केही सिनहरू जोड्दै तपाईँहरूमा आज प्रस्तुत भइरहेको छु। यति बेला हामी पुलिसको चेकिङमा पनि पर्छौँ। चेकिङमा हामी लाइसेन्स, बिल बुकदेखि लिएर सबै सामान देखाएपछि हामी त्यहाँबाट पनि छुटेका छौँ। त्यहाँबाट हामी अगाडि बढिसकेका छौँ र अगाडि बढिसकेपछि हामी फेरि अगाडिको चोकबाट राइट टर्न लिनेछौँ। राइट टर्न लिएपछि हामी खलङ्गा बजारतर्फ हामी हानिनेछौँ। चालकले यहाँबाट राइट टर्न लिँदै हुनुहुन्छ। पक्कै पनि हामी अब खलङ्गाको बजार, बीच बजारबाट हामी एकैछिनमा प्युठानको सदरमुकाम खलङ्गा पनि पुग्नेछौँ। यो गोलियो खलङ्गा सदरमुकाम पुग्ने एकदमै रोचक छ। मैले नागरिकता बनाउन मात्रै खलङ्गासम्म पुगेको थिएँ, आफ्नै जिल्ला हो, तर नागरिकता बनाउनको लागि म खलङ्गासम्म पुगेको थिएँ र बल्ल आज त्यस पश्चात हामी जाँदैछु। यति बेला यो गेट हो जिल्ला प्रशासन कार्यालयको। मैले झुलुक्क मात्र देखाएँ, धेरै लामो सिन लिन सकेन किनकि यात्रामै हुनुहुन्थ्यो। चालकलाई मैले पहिला भनेको थिएन रोक्नुहोला भनेर भन्नुपर्ने थियो, तर भनेको थिइनँ, तसर्थ पनि उहाँले कुदाइसक्नुभयो। यो रोड रहेको छ सदरमुकाम खलङ्गाको। यो रोड हुँदै हामी सर्टकट हुँदै हामी उतापट्टि जानेछौँ र ब्याकग्राउन्डबाट मैले चाहिँ बिजुवार जुम्रीका केही हामी झन्डै झन्डै केही छिनमा सदरमुकाम खलङ्गाको भूभागलाई पनि क्रस गर्दैछु, अर्थात् बजार एरियालाई पनि हामी क्रस गर्नेछौँ। यो जुन मैले जुम गरेर जोडेँ यो सिन हो।
आजको बसाइमा मैले 15 मिनटभन्दा माथिको भिडियो बनाउने छैन, किनकि त्योभन्दा माथिको भिडियो फेसबुकमा अपलोड हुन पनि अलिक गाह्रो हुन्छ। तसर्थ पनि मैले 15 मिनटभन्दा मुनिका भिडियोलाई प्राथमिक दिँदै बनाउनेछु। हामी सदरमुकाम खलङ्गाको भागलाई पनि क्रस गरिसकेका छौँ। हामी यहाँबाट अब मल्लरानी जाने बाटोतर्फ पनि प्रवेश गर्नेछौँ। माथि हाइवेमा निस्किन्छौँ। हाइवेमा निस्किसकेपछि हामी मल्लरानीतर्फ हानिनेछौँ। पक्कै पनि यहाँका सिन देखिसक्नुभयो, हामी हाइवेमा निस्किसकेका छौँ। अब हाइवेबाट हामी तेर्सी तेर्सी मल्लरानीतर्फ हामी प्रवेश गर्नेछौँ। अलिकति टाइम लाग्ला सायद सम्भवतः। म पहिलोचोटि आउँदैछु, मलाई त्यति थाहा छैन चालकले कहाँसम्म लैजानुहुन्छ। चालकको पछि पछि म पनि दौडिरहेको छु। मैले चिनेका ठाउँहरूका नाम पक्कै पनि वाचन गर्नेछु, तर म खासै यो बेल्टमा त्यति जानकार छैन। तसर्थ पनि यो सायद सम्भवतः मल्लरानीको गेट होला, जाने गेट प्रवेशद्वार हुनसक्छ, तर केही पनि लेखिएको छैन, मैले केही पनि वाचन गरेन। यति बेला फेरि मैले हाम्रो सेल्फी लिन चाहन्छु। ब्याकग्राउन्डमा हाम्रा सहकर्मी मित्रलाई पनि जोडी र म पनि देखिएको छु। पक्कै पनि यस्तै यस्तै सिनहरू तपाईँहरूमाझ अन्त्यसम्म जोड्नेछु, हेर्न भने नछुटाउनुहोला। यदि तपाईँ भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने हामी छौँ यति बेला मल्लरानी गाउँपालिकाको खलङ्गा, प्युठान जिल्लाकै सदरमुकाम खलङ्गाबाट हामी क्रस गर्दै मल्लरानीतर्फ जुन पर्यटकीय स्थलतर्फ हामी प्रवेश गर्दैछौँ। म माथि पुग्दासम्मका सिनहरू यो पार्टमा समावेश गर्नेछु र माथि पुगिसकेपछि त्यहाँका ब्याकग्राउन्ड र त्यहाँबाट देखिएका चारैतिरका ब्याकग्राउन्डहरू मैले अर्को पार्टमा उल्लेख गर्नेछु। मल्लरानीको छुट्टै पार्ट लिनेछु भने बुकी डाँडाको फेरि छुट्टै पार्ट लिनेछु, किनकि किन छुट्याएको होला भन्ने जिज्ञासा लाग्छ भने एउटै भिडियोमा लामो हुँदाखेरि अलिकति हेर्नको लागि अलिकति असहज हुने भएको हुँदा मैले तपाईँहरूमाझ विभिन्न पार्ट गर्दै हेर्नको लागि सहजीकरण गर्नको लागि विभिन्न पार्ट गर्दै छुट्याउँदै सार्वजनिक गर्नेछु। हामी तीव्र गतिमा कुदिरहेका छौँ, बाइकको यात्रामा छौँ। बाइकको पछिल्तिरबाट मैले ब्याकग्राउन्डका सिनहरू जोडिरहेको छु। कतिपय अवस्थामा आफ्नो सेल्फी पनि लिएको छु र कतिपय अवस्थामा ब्याकग्राउन्डका चारैतिरका डाँडाकाँडा हरियाली एकदम सुन्दर दृश्यले भरिपूर्ण सिनहरूलाई पक्कै पनि जोडिरहेको छु। देखिरहनु भएको छ, अलिकति हल्लिएको छ। हल्लिनु स्वाभाविक पनि हो, बाइकको यात्रामा अलिकति हल्लिन्छ नै। तैपनि यहाँका सिनहरू आज एकदमै सफा देखिएको छ। फाट्टफुट्ट आवतजात बढिरहेको छ। उताबाट नि केही गाडीहरू, केही बाइकहरू आएका केही दृश्यहरू तपाईँहरूमा पक्कै देखिरहनु भएको छ। पक्कै पनि हाम्रो यात्रा निरन्तर रूपमा चलि अगाडि बढिरहेको छ। हामी फिर्ता हुँदाखेरि हामीले सायद सम्भवतः हामी यही बाटो युज हुन्छ अथवा अर्को बाटो युज हुन्छ। यदि अर्को बाटो युज भयो भने चाहिँ मैले त्यो बाटोका पनि सिन जोड्नेछु र यही बाटो भयो भने पक्कै पनि सिन जोड्ने छैन, किनकि मैले जाने बेला लिँदैछु। ब्याकग्राउन्डमा एकदमै टाढा टाढासम्मका दृश्यहरू देखिरहनु भएको छ, एकदमै सुन्दर छ। सुन्दर दृश्यले भरिपूर्ण सिनहरूलाई तपाईँहरूमा आज प्रस्तुत गरेको छु। मेरो लागि एकदमै नौलो सिन रहेको छ, तपाईँको लागि पनि केही नौलो हो भने पक्कै पनि अन्त्यसम्म हेरेर मजा लिन भने नभुल्नुहोला। यदि भर्खर हेर्दै हुनुहुन्छ भने हामी छौँ मल्लरानी गाउँपालिकामा र म छु। यो बसाइमा मैले चाहिँ भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु र अर्को पार्टमा मैले मल्लरानीका सिनहरू जोड्नेछु। हामी सम्भवतः मल्लरानी आइपुग्यौँ। मल्लरानी यहीँ नै सुरु भइसकेको छ। तसर्थ मैले यो बसाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु र अर्को बसाइ अर्थात् मल्लरानी प्लस बुकी डाँडाका सिनमा फेरि पनि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हेर्न भने नभुल्नुहोला। अहिलेको यस मिठो र रमाइलो यात्रा हामी बाटोको यात्रामा छौँ। यस यात्राबाट म सञ्चालक भरत भण्डारी पनि ओझेल पर्ने अनुमति चाहन्छु। पक्कै पनि अर्को बसाइमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि आज्ञा चाहन्छु। हवस् त, नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्।